कारणले प्रभु येशूले तपाईँ र मेरो लागि चाहिँ यस संसारमा आएर धेरै दुःख उठाउनु भएको छ। तपाईँ र मेरो पापको कारणले प्रभु येशूले आफ्नो बलिदान गर्नुभएको छ। तपाईँ र मेरो अधर्मको कारणले प्रभु येशू संसारमा आउनुभएको छ, अरू कारणले होइन। होइन, कोही संसारमा धर्मी छ, कोही संसारमा पवित्र छ, कोही संसारमा योग्य छ? यदि संसारमा हेरेर हामी एकचोटि फर्केर फेरि पनि हामी यसकारण हामी हिजो अस्ति अथवा गएका दिनहरूमा हामीले फर्केर एकचोटि पछाडि हेर्दाखेरि हाम्रो जीवन कस्तो हुन्छ, अथवा फर्केर हेर्दाखेरि हाम्रो जीवन कस्तो थियो। त्यसकारण हामी अब पछाडि हेर्दैनौँ, गएको समय त गइसक्यो, बितिसक्यो। अब हामी अगाडि हेर्छौँ, त्यो अगाडिको समय अब हामी के गर्नुपर्छ, अहिलेको वर्तमान समयमा हामी के गर्नुपर्छ, त्यो कुरालाई चाहिँ हेरेर हामी प्रभुमा चाहिँ आफ्नो आस्था र भरोसा राख्दछौँ। अनि बाइबलले चाहिँ हामीलाई सधैँभरि यही कुरा देखाउँछ कि प्रभु येशू तपाईँ र मेरो लागि चाहिँ संसारमा आउनुभयो। तपाईँ र मेरो पापको कारणले प्रभु येशू संसारमा आउनुभयो। तपाईँ र म अधर्मी भएको कारणले प्रभु येशू संसारमा आउनुभयो। त्यसकारण अब एकचोटि विचार गर्नुहोस्, तपाईँ र म अहिले कुन ठाउँमा छौँ, तपाईँ र मेरो जीवन कहाँ छ, तपाईँ र मेरो अवस्था कस्तो छ। अनि त्यो कुरा चाहिँ हामी जब प्रभुसँग हामी जान्छौँ, अनि त्यसपछि हामी एउटा विजयी भएको, एउटा शक्तिशाली भएको, एउटा आशिषित भएको, अनि एउटा परिपक्व भएको, अनि एउटा परमेश्वरको एउटा आराधना गर्ने योग्यको भएको, अनि परमेश्वरको निम्ति जिउने योग्य भएको हामी महसुस गर्दछौँ। त्यस कारणले हामी ढिलो नगरिकन अगाडि हामी बढ्नेछौँ र अगाडिको समय हेर्दाखेरि हामी गलातीको पुस्तक त्यसको 1:4 पद पढेर हामी अगाडि बढ्नेछौँ। गलातीको पुस्तक
हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो।
यहाँनिर प्रभुको वचनले चाहिँ भन्दछ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। तपाईँ र मेरो पापको कारणले, तपाईँ र मेरो अधर्मको कारणले अनि यस दुष्ट संसारबाट तपाईँ र मलाई छुटकारा दिनको निम्ति, तपाईँ र मलाई यस अन्धकारको राज्यबाट छुटकारा दिनको निम्ति प्रभु येशू के गर्नुभयो अरे?
आफैलाई रित्याउनु भयो, अर्पण गर्नु।
अनि यहाँनिर भन्नुभएको छ, आफैलाई अर्पण गर्नुभयो, आफैलाई समर्पण गर्नुभयो। अनि परमेश्वरले कहाँसम्म हामीलाई चाहिँ प्रेम गर्नुभयो, कहाँसम्म हामीलाई चाहिँ राख्नुभयो भनेर बाइबलमा स्पष्ट यूहन्ना 3:16 पदमा हामी पढ्दछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के गरोस्, अनन्त जीवन पाओस्। भनेपछि हामी यो दुष्ट संसारमा बाँधिरहेको बेलामा, हामी दुष्ट संसारको अधीनतामा, पापको अधीनतामा, दुष्टताको अधीनतामा रहेको बेलामा तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो? आफ्नो प्रेम प्रकट गरेर, आफ्नो प्रेमलाई देखाएर, आफ्नो भित्र हामीले हेर्न नसकिने एउटा प्रेम, हामीले देख्न नसकिने एउटा त्यो वरदान प्रभुले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टमाथि हालेर पठाउनु भयो। त्यसै कारणले बाइबलले चाहिँ यहाँनिर भनेअनुसार हामी यो कुरा देख्दछौँ कि उहाँले यहाँ के भन्नुभन्छ भने, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार, परमेश्वर पिताको इच्छा अनुसार हामी मानिसले मागेको कुराहरू होइन। मानिसले आराधना गरेर कहिले पनि बाइबलमा लेखेको छ र मानिसहरूले परमेश्वरलाई खोज्दैछ अरे, खोजेको छ मानिसले?
मानव जातिले परमेश्वरलाई खोज्दैछ, मानव जातिले परमेश्वरलाई आराधना गर्न कहाँ छ परमेश्वर भनेर खोज्दैछ। परमेश्वरलाई मानिस खोज्दैन। मानिस परमेश्वरलाई हो परमेश्वर हुनुहुन्छ भनेर के गर्छ भने चाहिँ एउटा सानो ढुङ्गा हो कि काठ हो कि रुख हो कि वृक्ष हो कि के हो, त्यसलाई नदी खोला नाला रुख पहाड पर्वतमा गएर उनीहरूले के गर्छ, परमेश्वरलाई प्रसन्न पार्न खोज्छ, परमेश्वरलाई चाहिँ खुसी पार्न खोज्छ। तर परमेश्वर त्यसरी कहिले पनि खुसी हुनुहुन्न। परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ। हालेलुया। प्रभु तपाईँ र मेरो भित्र आउन चाहनुहुन्छ र तपाईँ र म भित्र बोल्न चाहनुहुन्छ र तपाईँ र मेरो भित्र भएर उहाँ आफ्नो महिमा आराधना लिन चाहनुहुन्छ। तर रुख खोला नाला पहाड पर्वत र हामीले बनाएको कुनै पनि आकृतिमा चाहिँ उहाँ प्रसन्न हुनुहुन्न। कुनै पनि ती व्यक्तिहरूमाथि उहाँ प्रसन्न हुनुहुन्न। तर तपाईँ र मैले गरेको आराधना, सत्यताको आराधना, साँचो रूपमा गरेको विश्वासको आराधना परमेश्वरले चाहिँ प्रसन्न पार्नुहुन्छ र त्यसमा चाहिँ प्रभु खुसी हुनुहुन्छ। त्यस कारणले यहाँनिर परमेश्वरले के गर्नुभयो भने तपाईँले मेरो पापको कारणले, तपाईँले मेरो अधर्मको कारणले हामी मरिरहेको बेलामा ख्रिस्टले चाहिँ के गर्नुभयो, हाम्रो पापको लागि चाहिँ उहाँले अनि आफैलाई चाहिँ अर्पण गर्नुभयो। उहाँले तपाईँले मेरो लागि चाहिँ अर्पण गर्नुभयो। बाइबलले चाहिँ हामीलाई त्यही कुरा दर्शाउँछ, प्रभुले त्यही कुरा भन्नुहुन्छ। त्यस कारणले हाम्रो जीवन प्रभुसँग चाहिँ रहन्छ। यस कारणले अब अर्को कुरा त्यसैको 4:3 पद पढ्नुहोस्।
हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ।
यहाँनिर के भन्छ, हामी पनि भनेर भन्छ होइन। तपाईँ र मलाई चाहिँ यो कुराहरू दर्शाउँछ। हामी पनि के छ अरे, यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिको दासत्व मुनि थियौँ अरे। संसारको दैवी शक्तिको दासत्व मुनि अर्थात् देखिने शक्तिको दासत्व मुनि, क्षणिक रूपमा गर्ने शक्तिको दासत्व मुनि, एकैछिनमा अलिकति काम गर्ने शक्तिको दासत्व मुनि तपाईँ र म चाहिँ बसिरहेका थियौँ। तर प्रभु येशूले तपाईँ र मेरो लागि महान योजना बनाउनु भयो। तपाईँ र मेरो यो दैवी शक्तिबाट छुटकारा दिन, यो दैवी शक्तिबाट अलग बनाउन, संसारको शक्तिबाट, पापको शक्तिबाट, मृत्युको शक्तिबाट, दुष्टताको शक्तिबाट छुटकारा दिन प्रभुले तपाईँ र मलाई चाहिँ नियुक्त गर्नुभयो। तपाईँ र मलाई चाहिँ बचाउनलाई प्रभु येशूलाई चाहिँ पठाउनु भयो। प्रभु येशू संसारमा आएर तपाईँहरूको लागि चाहिँ विजय हासिल गर्नुभएको छ। यूहन्ना 16:17, 11 पदमा पढ्नुभयो भने त्यहाँनिर हामी प्रभु येशूले चाहिँ भन्नुभएको कुरा चाहिँ हामी बुझ्दछौँ। शैतानको शक्ति 16:11।
16।
र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ।
न्यायको विषयमा हेर्ने हो भने, एउटा न्याय गर्ने कार्य हेर्ने हो भनेपछि यस संसारको शक्तिलाई के भइसकेको छ? दण्ड आज्ञा भइसकेको छ। दण्डको आज्ञा दिइसकेको छ। त्यसको दण्ड निश्चित छ, त्यसको मृत्यु निश्चित छ, त्यसको नाश निश्चित छ। तपाईँ र मेरो बिचमा जुन दैवी शक्तिले चाहिँ काम गरिरहेको थियो, जुन शक्तिले तपाईँहरू मलाई पापमा डुबाइरहेको थियो, जुन शक्तिले तपाईँहरू मलाई चाहिँ अन्धकारमा डुबाइरहेको थियो, जुन शक्तिले तपाईँहरू मलाई चाहिँ दुष्टताको शक्तिमा चाहिँ डुबाइरहेको थियो, अनि त्यो शक्तिलाई परमप्रभुले के गर्नुभएको छ? दण्ड आज्ञा दिइसक्नु भएको छ। अहिले कुनै मानिसले गलत गर्यो भने, कुनै मानिसले चाहिँ दुष्कर्म गर्यो भने, कुनै मानिसले पाप गर्यो भने, अब जस्तै संसारमा हेऱ्यो भने चाहिँ संसारमा जब मानिसले पाप गर्छ अनि पाप गरेपछि उसको लागि एक दिन के हुन्छ? निश्चित रूपमा चाहिँ त्यहाँनिर दण्ड हुन्छ, संसारमै दण्ड हुन्छ।
तर आज संसारमा हेर्ने हो भने मानिसको जीवनमा होइन कोही परमेश्वर छैन, कोही नाश गर्ने पनि छैन। नाश गर्ने भने तपाईँ र म, परमेश्वर तपाईँ र म हो, संसारको मानिसले भन्छ। तर तपाईँ र मलाई चाहिँ सृष्टि गर्ने एउटा परमेश्वर हुनुहुन्छ, जो सर्वोच्चको प्रभु हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो पापबाट छुटकारा दिनलाई प्रभु येशूलाई चाहिँ संसारमा पठाउनु भएको छ। किनभने यहाँनिर लेखेअनुसार संसारको शासकलाई के भएको छ? दण्ड आज्ञा भइसकेको छ भनेर बाइबलमा चाहिँ यो कुरा लेखेको छ। त्यस कारणले अब यस्तो ठाउँबाट प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ छुटकारा दिन चाहनुहुन्छ। त्यस कारणले चाहिँ यूहन्ना 17:15 पद पढ्नुहोस्।
तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्।
18 पद पढ्नुहोस्।
जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु।
यहाँनिर प्रभु येशू के भन्नुहुन्छ भनेपछि प्रभु येशूले प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दा उहाँ के भन्नुहुन्छ भनेपछि तपाईँले तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस् भनी प्रार्थना गर्दछु। प्रभु येशू तपाईँ मेरो लागि पनि प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुहुन्छ भने यिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनेर म भन्दिनँ। प्रभु येशूको प्रार्थना यी मानिसहरूलाई, यी विश्वासीहरूलाई, यी विश्वास गर्नेहरूलाई, यी ममा आस्था राख्नेहरूलाई, यी तपाईँ प्रभुलाई पछ्याउनेहरूलाई म यो संसारबाट लैजानुहोस् भनेर कहिले पनि म भन्दिनँ। तर म यिनीहरूको लागि यस कारणले प्रार्थना गर्छु कि यिनीहरू दुष्टहरूबाट के गरिदिनुहोस्, सुरक्षित राखिदिनुहोस्। तपाईँले मलाई प्रभु येशू सुरक्षित राख्ने प्रभु हुनुहुन्छ। तपाईँले मलाई सधैँभरि सुरक्षा राख्ने प्रभु हुनुहुन्छ। तर तपाईँले मेरो आफ्नो भित्री चिन्ता र फिक्रीको कारणले हामी आफैले आफैलाई समस्या दिइरहेका हुन्छौँ। शैतानको बारेमा म बिहान अलिकति पढ्दै थिएँ, खास गरी म त्यो सम्बन्धी हेर्दै थिएँ। त्योभन्दा अगाडि म यो कुराहरू चाहिँ भन्नलाई चाहन्छु। त्यसकारण शैतानको बारेमा हेर्ने भने चाहिँ शैतान कति शक्तिशाली छ, तर परमेश्वरमाथि छैन, परमेश्वरभन्दा शक्तिशाली छैन। तर तपाईँ र मलाई जित्ने शक्ति उसँग छ। तपाईँ र मेरो मनलाई, तपाईँ र मेरो व्यवहारलाई, तपाईँ र मेरो हृदयलाई, तपाईँ र मेरो कामलाई, तपाईँ र मेरो संसारमा जे जति हामी गरिरहेको छौँ त्यसैलाई उसले समातेर तपाईँ र मलाई चाहिँ संसारमा चाहिँ फसाउन सक्छ। त्यो बारे हामी पछि हेरौँ। तर बाइबलले चाहिँ तपाईँ र मलाई के भन्छ भने शैतानको पछि चाहिँ नहिँड भनेर भन्छ, होइन? पत्रुसको पुस्तकले भन्छ, पहिलो पत्र 5:8 पद होला सायद, त्यहाँनिर लेख्छ भने शैतानले के गर्छ अरे सधैँभरि मानिसहरूलाई चाहिँ हेरिरहेको हुन्छ। गर्जने सिंह चाहिँ के गर्छ अरे त्यो ढुकी बस्छ भनेर भन्छ। गर्जने सिंहले त्यो ढुकेर बस्छ अनि त्यसपछि मानिसले कहाँनिर के काम गर्छ त्यो हेर्छ। अनि अर्को कुरा के छ भने चाहिँ अनि एफिसीको पुस्तकमा हेऱ्यो भने चाहिँ हामी देख्छौँ यो आकाशको शक्तिलाई के गरेको छ, शैतानले आफ्नो अधीनता बनाएको छ, होइन? आकाशको शक्तिलाई उसले के गरेर आकाशको शक्तिसँग उसले चाहिँ आफ्नो राज्यलाई बनाइरहेको छ। तर तपाईँ र मेरो ठुलो एउटा पक्का एउटा परिपक्व विश्वासलाई चाहिँ विश्वासको प्रार्थनालाई जब हामी गर्छौँ त्यसपछि त्यो आकाशलाई छिचोलेर के गर्छ अरे परमेश्वरको अगाडि पुग्छ। कारण के भने त्यो आकाशको शक्तिलाई शैतानले आफ्नो अधीनतामा लिए तापनि तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ, त्यो आकाशलाई छोडिदिनु भएको छ। त्यो आकाशलाई छोडेर तपाईँ र मलाई चाहिँ आफ्नो हातमा, आफ्नो शक्तिमा, आफ्नो आत्मामा, आफ्नो वचनमा राख्नु भएको छ। हालेलुया। त्यसकारण त्यो आकाशको शक्ति उहाँ आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ र मेरो भित्र प्रभु येशू हुनुहुन्छ भने, तपाईँ र मसँग प्रभु येशू हुनुहुन्छ भने, तपाईँ र मेरो भित्र प्रभु येशू राज गर्नुभएको छ भने, तपाईँ र मेरो माझमा अथवा तपाईँ र मेरो अगाडि पछाडि प्रभु येशू हुनुहुन्छ भने यो आकाशको शक्ति उहाँ आफै रहन्छ। आकाश शक्तिले के गर्न सक्छ? त्यस कारणले बाइबल वचनले तपाईँ र मलाई चाहिँ सधैँ भन्छ कि परमेश्वरले तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ कि यिनीहरू चाहिँ के गर्नुहुन्छ, यिनीहरूलाई चाहिँ स्वर्गमा लैजानुहोस् भनेर प्रार्थना गर्नुहुन्न। यी दुखित मानिसहरूलाई, यी बिमारी मानिसहरूलाई, यी संसारमा दुःख पाइरहेका मानिसहरूलाई प्रभु यो संसारबाट छुटकारा दिएर छुट्याएर लैजानुहोस् भनेर म प्रार्थना गर्दिनँ, तर यिनीहरूलाई दुष्टहरूबाट सुरक्षित राख्नुहोस् भनेर म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। तपाईँले मेरो प्रभु येशू प्रार्थना गर्नुहुन्छ, मध्यस्थकर्ता होइन उहाँ। तपाईँ मेरो मध्यस्थकर्ता प्रभु येशू हुनुहुन्छ। उहाँले परमेश्वरसँग हाम्रो लागि सधैँभरि प्रार्थना गर्नुहुन्छ। परमेश्वरसँग तपाईँले मेरो लागि सधैँभरि के गर्नुहुन्छ? निवेदन गर्नुहुन्छ। त्यसै कारण प्रभु येशूले प्रार्थना निवेदन गर्नुभयो, परमेश्वरसँग निवेदन गर्नुभयो। त्यसकारण पहिले उहाँले भनिसक्नु भएको थियो, जब म उचाली लगिनेछु अनि परमेश्वरकहाँ जानेछु अनि म उहाँ गएपछि म मेरो पितासँग म बिन्ती गर्नेछु अनि म तिमीहरूको निम्ति पवित्र आत्मा अनि पठाउने एउटा अनुरोध गर्नेछु। अनि पिताले तिमीहरूलाई पवित्र आत्मा पठाउनु हुनेछ। अनि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि त्यो पवित्र आत्माले तिमीहरूलाई चाहिँ सुरक्षा गर्नेछ। त्यसकारणले प्रेरित 2 अध्यायमा जब हामी त्यो हेर्दछौँ, प्रभुले ती सबै कुरा गर्नुभयो है। 1:8 जब तिमीहरूले प्रार्थना, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, त्यसपछि तिमीहरू यहुदिया, सारा यहुदियामा, यरूशलेममा, सारा यहुदियामा, सारा सामरियामा, सारा संसारको अन्त्यसम्म तिमीहरू मेरा गवाही हुनेछौ, साक्ष्य हुनेछौ भनेर प्रभु येशूले भन्नुभयो। त्यो कुरा चाहिँ भनेको कुरा चाहिँ उहाँले चाहिँ त्यो प्रार्थना गर्नुभयो। त्यस कारणले प्रभु तपाईँले मेरो लागि चाहिँ प्रार्थना गर्ने प्रभु हुनुहुन्छ। त्यस कारणले अब प्रार्थना मात्रै गर्नुहुन्न, तर प्रभु येशू तपाईँले मेरो लागि चाहिँ छुटकारा पनि दिनुहुन्छ। छुटकाराको मूल स्वरूप उहाँले आफूलाई चाहिँ अर्पण गर्नु। पहिलो पत्रुस 1:18 र 19 पद फेरि पनि एकचोटि पढ्नेछौँ।
हमारा हो। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
यहाँनिर प्रभु येशूको वचनद्वारा प्रेरित पत्रुस भन्छन्, तिमीहरू नाश हुने थोकहरूद्वारा किनिएका होइनौ, तिमीहरू संसारको थोकहरूद्वारा किनिएका होइनौ, तिमीहरू संसारको चिजहरूद्वारा किनिएका होइनौ, तिमीहरूले संसारको थोक दिएर मैले किनेको होइन। तर प्रभु येशू यहाँनिर भन्नुहुन्छ, पत्रुस यहाँनिर यो गवाही दिन्छन्, पत्रुस यहाँनिर यो सल्लाह दिन्छन्, पत्रुस यहाँनिर यो कुरा भन्दछन् कि तपाईँले मेरो लागि प्रभु येशूले के गर्नुभएको छ? निष्कलङ्क, निष्खोट पवित्र रगत बगाउनु भएको छ। उहाँले यो संसारको दाम दिएर चाहिँ हामीले किनेको होइन। यदि कोही संसारमा चाहिँ थुप्रै मानिसहरूले चाहिँ विचार गर्छन् हामीले पैसा दियो भने, अहिले पनि कुनै जेलमा पऱ्यो भने मान्छेले पैसा दियो भने जेलबाट छुटकारा पाउँछ। अनि आज त पैसा दिएर छुटकारा पायो, फेरि गल्ती गऱ्यो भने फेरि उसलाई के हुन्छ? यसले पैसा दिइसकेको पहिले, अब यसले चाहिँ सधैँभरिको पैसा दिएको छ, यसकारण उसले जति पाप गरे पनि, जति गल्ती गरे पनि, जति नराम्रो काम गरे पनि यसलाई चाहिँ अब फेरि जेल हालिँदैन भनेर नियम हुन्छ। जुन बेला गल्ती गर्छ त्यो पापको दण्ड उसले त्यहाँनिर भोगेको हुन्छ, दिएको हुन्छ, त्यसपछि आउँछ फेरि पनि गल्ती गर्छ, फेरि पनि जान्छ, फेरि आउँछ, फेरि गल्ती, के हुन्छ त्यसको आउने जाने क्रम जारी हुन्छ। एकतिर पैसा दिँदै जान्छ, ऊ छुटकारा पाउँदै आउँछ, फेरि पाप गर्छ, फेरि जान्छ। त्यस कारणले परमेश्वरको अगाडि विचार गर्नु, संसारमा त मानिसहरूले चाहिँ यति पाप गरेको कारणले उनीहरूले चाहिँ बारम्बार चाहिँ उनीहरूले चाहिँ दण्ड तिर्नुपर्छ, बारम्बार उनीहरू त्यहाँनिर जेलमा बस्नुपर्छ भने के हामी परमेश्वरका मानिसहरू शैतानको कार्य, दुष्टताको कार्य गर्यो भने परमेश्वरबाट हामी के कस्तो हुन्छ विचार गर्छौँ कहिले हामी आफै? त्यस कारणले प्रभु येशूले चाहिँ एकजना स्त्रीलाई भन्नुभयो, हेर तिमीलाई चाहिँ यिनीहरूले दण्ड दिएनन् भने म पनि तिमीलाई दण्ड दिन्न, तर गएर फेरि पनि नगर, फेरि पनि नगर, पाप नगर, फेरि पनि पाप नगर भन्नुभयो, फेरि पनि गल्ती काम नगर भन्नुभयो।
त्यसकारण प्रभु येशूले तपाईँ र मेरो लागि अमूल्य रगत बगाइसक्नु भएको छ। त्यस कारणले प्रभु येशूले हामीलाई चाहिँ त्यो संसारको सुन चाँदी बहुमूल्य वस्त्र यो नाश हुने थोकद्वारा उहाँ किन्नु भएको होइन, तर अमूल्य रगत, सधैँभरिको रगत, पवित्र रगत दिएर चाहिँ तपाईँ र मलाई चाहिँ छुटकारा दिनुभएको छ। त्यस कारणले हामी हाम्रो परमेश्वरमाथि हामी सधैँ यहाँनिर भन्नुभएको अनुसार उहाँले मोल तिर्नु भएको छ। तपाईँले मेरो लागि रगतको मोल तिरिएको छ। तपाईँहरू पापको निम्ति रगत बगाइएको छ। तपाईँहरू पापको निम्ति उहाँले चाहिँ आफ्नो बलिदान गर्नुभएको छ। त्यस कारणले हामीले छुटकारा पाउनै पर्छ। यदि छुटकारा पाएनौँ भने फेरि पनि हामी त्यही दासत्वमा आउँछौँ। एकचोटि विचार गर्नु, पुरानो नियमको प्रस्थान 6:6 पद एकचोटि पढ्नुहोस्।
यसकारण इस्राएलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु।
यहाँनिर प्रभु येशूले के भन्नुभयो, परम प्रभुले के भन्नुभयो? उहाँले तपाईँ र मेरो लागि चाहिँ, अर्थात् इस्राएलीहरूको लागि उहाँले चाहिँ ठुलो त्यहाँनिर एउटा योजना बनाउनु भयो। अनि त्यो योजना ती इस्राएलीहरूको लागि थियो जसले परमेश्वरमाथि आफ्नो आस्था राख्नुपर्ने थियो। यहाँनिर मोशालाई परमप्रभुले भन्नुभयो, यसकारण इस्राएलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूका हातबाट अथवा मिश्रीहरूका बोझा मुनिबाट म निकाल्नेछु र तिमीहरूको दासत्वबाट, तिनीहरूको दासत्वबाट म छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। प्रभु येशूको वचनद्वारा, परमप्रभुको वचनद्वारा यहाँनिर इस्राएलीहरूलाई चाहिँ परमप्रभुले चाहिँ भन्नुभयो। मोशासँग प्रभुले बोल्नुभयो, मोशासँग प्रभु भन्नुभयो, मोशासँग यो कुराहरू एउटा बाचा गर्नुभयो। तिनीहरूको कष्ट मैले देखेको छु, उनीहरूको दण्ड मैले देखेको छु, उनीहरूको बोझा मैले देखेको छु, मिश्रीहरूमाथिको उनीहरूको दासत्व मैले देखेको छु। उनीहरूले सधैँभरि मलाई कराएको, मसँग के अरे अनुरोध गरेको, मसँग निवेदन चढाएको मैले सुनेको छु र उनीमाथि कति दासत्व छ सो मैले देखेको छु। अब मैले एउटा निर्णय गरेको छु, मैले एउटा योजना बनाएको छु कि ती इस्राएलीहरूलाई, ती मिश्रमा दासत्व भएका मेरा मानिसहरूलाई मैले छुटकारा दिने एउटा योजना बनाइसकेको छु। यसकारण म आफ्नो हात उठाएर तिनीहरूलाई के गर्नेछु रे? दण्ड दिनेछु। म आफ्नो हात उठाएर तिनीहरूलाई म दण्ड दिनेछु अनि तिनीहरूलाई म छुटकारा गरेर म आफ्नो ठाउँमा अर्थात् मेरो आफ्नो आराधनामा, आफ्नो तोकिएको स्थानमा म उनीहरूलाई फर्काएर ल्याउनेछु भनेर परमप्रभुले भन्नुभयो। अब विचार गर्नु, तपाईँ र मलाई परमेश्वरले के साधारण रूपमा चाहिँ छुन्नु भएको हो?
नहीं।
आऊ आऊ विश्वास गर, अनि बाँकी विश्वास गरेन भने ठिकै छ, जे गरे पनि ठिक छ, तर तिमीलाई चाहिँ मैले एकचोटि रगत बगाइसकेको छु, यसकारण तिमी विश्वास गर या नगर, मैले तिमीलाई किनेको छु भन्नुहुन्छ प्रभु।
नहीं।
मैले तिमीहरूको लागि बलिदान गरिसकेँ, मैले तिम्रो पापको मोल तिरिसकेँ, अब तिमीले एकचोटि पाप क्षमा भइसक्यो, अब तिमीले पाप गर या नगर, तिमीले जेसो गर, तर परमप्रभुमा तिमीहरू फर्केर आओ। तिमी संसारमा जति जे गरे पनि फेरि पनि एकचोटि मलाई सम्झ्यौ भने म तिमीलाई चाहिँ साथ दिनेछु भन्नुहुन्छ प्रभु।
नहीं।
त्यसकारण प्रभुको वचनले चाहिँ तपाईँलाई मलाई के भन्छ, ती इस्राएलीहरूलाई परमेश्वरले मिश्रको दासत्व भने एकदमै उनीहरूको त्यो बोझा पनि छुटकारा दिएर ल्याउनु भयो। तर उनीहरू छुटकारा आइसकेपछि, छुटकारा पाइसकेपछि त्यत्रो अनि लाल समुद्रमा उनीहरूले चाहिँ पैदल यात्रा गरे, उनीहरू ओभानो जमिनमा हिँडे। त्यसो उनीहरूका सबै बोझाबाट उनीहरूले छुटकारा पाए। मिश्र देशमा 10वटा विपत्ति हालिदिनु भयो। 10वटा विपत्ति गरेर उनीहरूलाई त्यहाँबाट छुटकारा दिएर ल्याएर आउनुभयो। जब उजाड स्थानमा जब उनीहरू परमप्रभुको आराधना गर्ने ठाउँमा आइपुगे, जब उनीहरूले परमेश्वर आराधना गर्ने ठाउँमा उनीहरू आइरहेको बेलामा उनीहरूले के गरे थाहा छ?
बाछाको मूर्ति बनाए,
उनीहरूले त्यहाँनिर परमप्रभुलाई दिनुपर्ने कुरा दिएनन्, परमप्रभुलाई दिनुपर्ने महिमा दिएनन्, परमप्रभुलाई गर्नुपर्ने आराधना गरेनन्। मोशा माथि सिनै पर्वतमा भएको बेला उनीहरूले तल गएर उनीहरूको परमप्रभुको नाउँमा ल अब हामी यही एउटा गरौँ भनेर तुरन्त उनीहरूले चाहिँ मूर्ति बनाउन सुरु गरे। खोइ परमेश्वर, अब परमप्रभुले ल्याएको मोशा मर्यो, खतम भयो। अब हामी हारूनलाई भनेर भन्छन्, ल तपाईँ र मेरो लागि चाहिँ के गर्नुहोस्, अब मूर्ति बनाउनुहोस्, एउटा परमेश्वर बनाउनुहोस्।
मूर्ति बनाए
मानिसले बनाएको परमेश्वरले कहिले साथ दिन्छ?
दिँदैन।
ल हाम्रो लागि एउटा परमेश्वर बनाउनुहोस्। अनि त्यसमा हारून त्यसो भने के को बनाउने त? सुनको बनाउनुहोस्, सबैभन्दा पवित्र सुन हो, सुनको एउटा मूर्ति बनाउनुहोस्, परमप्रभु त्यसैमा चाहिँ बास गर्नुहुनेछ। अनि त्यसपछि उनीहरूले चाहिँ यो कुराहरू गरे। त्यसपछि तुरुन्तै के गरे उनीहरूले? त्यसो भनेपछि ल ठिक छ, तिमीहरूको गहनापात ल्याऊ। त्यसपछि उनीहरूले ल्याएका ती गहना उनीहरूले बनाएको गहनापात थिएन, ती सबै मिश्रीहरूका गहनापातहरू थिए, मिश्रबाट लुटेर ल्याएका गहनापातहरू। परमप्रभुले उनीहरूलाई त्यो सबै उनीहरूको गहनापात मागेर उनीहरूले मागेर आए। तर आइसकेपछि त्यही गहनापातलाई पनि उनीहरूले के गरे? त्यहाँनिर एउटा सुनको बाछा बनाए। उनले हतौडाले पिट्छन्, आगो बाल्छन्, पिट्छन्, अनि त्यसपछि त्यहाँनिर एउटा सुन्दर एउटा सुनको बाछा बनाउँछन् भनेर त्यहाँ स्पष्ट लेखेको छ। तर हारूनले मोशासँग के भन्छ थाहा छ? झुट बोलेर यिनीहरूले मलाई यो बाध्य गराए, यिनीहरूले मलाई यो गर भने, त्यसकारण मैले यसलाई आगोमा हालिदिएँ, तर तुरन्तै ती के भएर आयो? एउटा बाछो भएर आयो। उसले आफूले हतौडाले पिटेको कुरा भन्दैनन्, आफूले बनाएको कुरा भन्दैनन्। त्यहाँनिर थुप्रै कलाकारहरू थिए होला त्यो बनाउनलाई, थुप्रै टाइम लाग्यो होला त्यो बनाउनलाई। तर मोशा त खालि 40 दिनको लागि मात्रै गएका थिए। तर मोशा 40 दिनपछि खतम भयो भनेर त्यहाँ कुरा गरे। तर परमप्रभुले ती सबै कुरा हेर्नु भएको थियो, परमप्रभुले ती सबै कुरा देख्नु भएको थियो। त्यसकारण परमप्रभुले मोशालाई भन्नुभयो, जा, मैले तिनीहरूलाई छुटकारा दिएर ल्याएका मेरा मानिसहरूले मलाई बिर्सिसकेका छन्, तिमीहरूले मलाई बिर्सिसके, सुनमा के अरे मूर्तिमा आस्था राख्न सकिसके, परमप्रभु मूर्तिमा हुनुहुन्छ भनेर मूर्तिलाई ढोक गर्न सुरु गरिसके। अनि जब मोशा फर्केर आउँछन् त्यसपछि त्यहाँनिर एकदमै अनौठो आवाज सुन्छन्। त्यहाँनिर नाचगान गरिरहेको हो कि रुवाबासी गरिरहेको हो कि विभिन्न एउटा अचम्मको आवाज सुन्छन् त्यहाँनिर। त्यसपछि मोशा आएर हेर्छन् त सबै मानिसहरू के गरिरहेका छन्? सुनको मूर्तिको चारैतिर उभिएर हाम्रा परमेश्वर, हाम्रा परमप्रभु, मिश्रबाट छुटकारा दिने परमप्रभु यही हो गरे सुनको मूर्तिलाई। अनि त्यसपछि मोशाले के गर्छन् थाहा छ? आफ्ना हातमा ल्याएको व्यवस्थाहरूलाई पनि के गर्छन्? फुटाएर गर्छन्। यति क्रोध हुन्छ। त्यसपछि मोशा आएर रिसाएर भन्छन्, यति चाँडै नै, यति छिट्टै नै परमप्रभुको अगाडि पाप गर्ने कुराहरू, परमप्रभुको अगाडि दुष्ट काम गर्ने कुराहरू कसरी आयो? तपाईँले मैले कहिले सोचेको छैन होला, मैले मूर्तिलाई ढोक गरेको मैले पाप गरेको होइन, म मूर्तिमा ढोक गर्दा मैले पाप गरेको होइन, तपाईँले म भन्छु होला। कुनै पनि संसार मानिसले हातले बनाएका चिजहरूलाई ढोक गर्दा तपाईँले मैले कहिले पनि सोचेको छैन होला कि मैले पाप गरेको होइन। पाप गर्ने भनेको त मानिस हत्या हिंसा गर्न मात्रै पाप हो, व्यभिचार गर्नु पाप हो, अरू अरू काम गर्नु पाप हो, तर पूजापाठ गर्नु पाप हो? के मन्दिरमा ढोक गर्नु पाप हो? के मूर्तिलाई ढोक गर्नु पाप हो? त बाइबलले तपाईँ र मलाई भन्छ यो मूर्तिलाई ढोक गर्नु पनि पाप हो। परमप्रभुले आफ्नो आज्ञामा 10 आज्ञामा चाहिँ पहिलो कुरा लेखिएको, परमप्रभु आफ्नो परमेश्वरको नाउँमा कुनै पनि मूर्ति नबनाउनु। परमप्रभु आफ्नो परमेश्वर नाउँमा कुनै पनि खोपेर मूर्ति नबनाउनु र त्यसको अगाडि नझुक्नु, त्यसलाई दण्डवत नगर्नु। यदि त्यसले दण्डवत गर्छ भने त्योले पाप गर्छ। जब परमेश्वरको विरुद्धमा काम गर्छ भने त्यो पाप होइन। त्यसकारणले बाइबलले खालि हत्या गर्नु, हिंसा गर्नु मात्रै पाप होइन, तर तपाईँले मेरो भित्र हृदयबाट खराब कुरा निस्किनु पनि पाप हो। तपाईँ र म भित्रबाट नराम्रा कुरा निस्किनु पनि पाप हो। कहिले पनि हामी होसियार हौँ, एकदमै होसियार। म जवान भाइ बहिनीहरूलाई लगत्तै हाम्रो विवाहित भएका जवान भाइ बहिनीहरूको लागि पनि म भन्छु कि तपाईँहरू पनि होसियार रहनुपर्छ। शैतानले तपाईँलाई कसरी चलाइरहेको हुन्छ सजिलैसँग फुस्काइहाल्छ। अहिलेको दुनियाँ के भन्छन् इन्टरनेटमा, अहिलेको संसार इन्टरनेटमा। यो इन्टरनेटको कारण जबसम्म मानिसहरूसँग फोन थिएन त्यतिखेर मानिसहरूले सामान्य कहिले भेट गर्नलाई पनि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो, पुरै समय बिताएर जानु पर्थ्यो। अनि त्यो गएर भेट हुने हो कि होइन, अनि कति दिनसम्म चाहिँ त्यहाँ कुर्नु पर्थ्यो। तर अहिलेको दुनियाँ के छ, फोन गरेर टक्कै एक ठाउँबाट अर्को ठाउँमा फोन गरेर म फलानु ठाउँमा छु, तिमी फलानु ठाउँमा, म यो ठाउँमा छु, तिमी यो ठाउँमा, म यताबाट आउँदैछु, तिमी उताबाट, अनि कहाँ भेट गर्ने यो ठाउँमा। अनि त्यसपछि कसैसँग थाहै हुँदैन कहाँ जाँदैछ, म काम गर्न जाँदैछु। काम कहाँ छ? अलि टाढै छ, म राति आउँछु है, घरमा सबै गर्न, काम टाढा छ, राति आउँछु। त के को लागि जाँदैछ उसलाई थाहा छैन, न घरमा छोरालाई थाहा छ, न छोरीलाई थाहा छ। तपाईँले मैले देखेको हाम्रो नजिकैको अहिले छोरीले छोरा पाइसक्यो, छोरा नातिनी समान्य बेलामा फोन कुरा गरेर गर्दै अर्काको हातमा। संसार मोज मस्तीमा परमेश्वरले एउटालाई एउटा दिनुभएको छ। यदि त्यो एउटालाई एउटा दिइसक्यो, त्यसलाई फेरि पनि इन्कार गर्छ भने त्यसले प्रभुको विरुद्धमा पाप गरेको हुन्छ। एकजनाले त प्रभुले दिनुभयो नि, एउटा त प्रभुले दिनुभयो। धेरै जसो अहिले अगुवाहरू पनि, पास्टरहरू पनि, विश्वासीहरू पनि पुरानो नियमलाई एकचोटि फर्केर हेर्नुहोस् कि पुरानो नियममा यस्तो गरेका छैनन्। अब्राहम परमेश्वरलाई नियुक्त गरेको व्यक्ति हो, हो कि होइन? अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, उर देशबाट बोलाउनु भयो, हारानबाट बोलाउनु भयो, कनानमा ल्याउनु भयो। कति अचम्मको काम गर्नुभएको छ अब्राहमलाई, प्रतिज्ञा गर्नुभएको छ। त अब्राहमका श्रीमती कति थिए थाहा छ? अब्राहमले 3टा श्रीमती बिहा गरे। त परमेश्वरले चुनेको व्यक्ति, पवित्र व्यक्ति, प्रतिज्ञा गरेको व्यक्तिले 3टा बिहा गर्छ भने अहिले हामी के प्रतिज्ञा गरेका छौँ त? हामीले दुईटा श्रीमती राख्दा के हुन्छ? हामीले दुईटा बिहा गर्दा के हुन्छ? ठुल्ठुलो पास्टरहरू पनि यसरी फसेको छ। यति कडा एक्सन दिएर चाहिँ, च्यालेन्ज दिएर चाहिँ प्रचार गर्ने व्यक्ति पछि गएर सजिलैसँग एउटा जवान केटीसँग अर्को ठाउँ। काठमाडौँमा हामीले सिकाउँदैन, हामी बाइबल स्कुलमा हुँदाखेरि सबैजना त्यो व्यक्ति आउने बित्तिकै सबै त्यो स्कुलको प्रिन्सिपल सहित हल्लिने, केही हुने भने ए के नगरौँ यो भनेपछि यसरी हात जोडेर माफी माग्थे। त्यही व्यक्ति पछि एकजना केटी लिएर अर्को ठाउँमा यसरी जाँदाखेरि अनि त्यो व्यक्तिको त्यो हड्डर मान्छ,
हुँदैन,
त्यो व्यक्तिको स्थान रहन्छ, त्यो व्यक्तिले सम्मान गर्छ, कान समातेर मण्डलीबाट बाहिर निकाल्छ।
गर्दैन।
आउनु त क्या थियो, तर त्यस्ताहरू यदि आयो भने के गर्छ? कान समातेर। डर भनेको कसको?
परमेश्वर
परमप्रभुको, परमेश्वरको डर हो। यदि त्यो व्यक्तिलाई परमेश्वरले चुन्नु भएको थियो, त्यसकारण प्रभुले सबैको एउटा अधीनतामा दिनलाई चाहिँ मोसालाई चाहिँ मानिस एकचोटि मोसालाई त्यत्रो 12-14 लाख मानिसहरूलाई चाहिँ प्रभुले जिम्मा दिनुभयो। यदि मोसा आएर उजाड स्थानमा गएर एउटा केटी लिएर गएको भए के हुन्थ्यो? परमप्रभुले राख्नुहुन्थ्यो त्यहाँ?
नै
म परमप्रभुको अगाडि जाँदैछु, तिमीहरू यहाँ यस्तो गर्नु भनेर सट्टै एउटा केटी लिएर गएको भए अनि त्यसरी के हुन्थ्यो मोसालाई?
मनुष्यलाई अधर्म
त्यो परमप्रभुको एउटा पर्वतको एउटा घेरा थियो, त्यो घेराबाटै भित्र जान्थ्यो। पवित्र ठाउँको एउटा घेरा थियो, त्यो घेराभित्रभित्र प्रवेश गर्न सक्दैन थियो। यहोशू र कालेब पनि गए, तर तिनीहरू पनि भित्र गएनन्। त मोसासँग प्रभु बोल्नुभएको थियो। यदि मोसा त्यस्तै गरेको भए के हुन्थ्यो? त्यस कारणले परमप्रभुले नियुक्त गरेको, जस्तै आज म तपाईँ अगाडि आएर चाहिँ यसरी हात दिइरहेको छु, तपाईँहरूको अगाडि म यसो गर्नु, यसो गर्नु, यो गर्नु, यो गर्नुहोस् भनेर भन्छु। तर भोलि बिहान म गएर एउटा केटी लिएर सिधै लम्कीतिर सङ्गति जान्छ, अनि त्यो लम्कीबाट एउटा केटी समातेर बनबर्षाबाट इन्डियाको टाप गर्छ भने के हुन्छ? हाम्रो पास्टर हरायो भन्नुहुन्छ,
बाटो लगायो भन्छन्।
हाम्रो पास्टर अलग भयो, लम्की सङ्गति दिन गएको, त्यहाँबाट कता गयो कता फोन पनि सम्पर्क छैन, त्यसरी कहाँ पुग्छ? पास्टरले मोबाइल सोबाइल स्विच अफ गरेर सिम ल्याएर फालेर अर्को सिम हालेर टाप इन्डियातिर। घरको श्रीमती के गर्छन्? रुँदै मेरो श्रीमान कता हरायो प्रभु भनेर मिडियामा सबै कुरा गर्छ।
जोइलिकन गया जाँदा मनाइनन् त।
हजुर, जोही लिएर थाहा पाए त भयो, भएन भने के गर्ने?
जोइलिकन गया
थाहा पाएको छ भने त ठिक छ, यदि थाहा पाएको छैन भने के भन्ने?
थाहा भइसक्यो त।
एकजना हाम्रै गाउँको एकजना चाहिँ दोधारामा चाहिँ हाम्रो नानीहरूको ठाउँमा एकजना चाहिँ, अब त्यसलाई नाम भन्दैन म, उहाँ चाहिँ त्यहाँ जानुभयो सेवकाईको लागि, परमप्रभुको न्युमा नाउँमा सेवकाईको लागि जानुभयो। नाम पनि भन्दैन, ठाउँ पनि भन्दैन, तर त्यो व्यक्तिले के गर्यो, त्यो ठाउँमा गएर सङ्गति गर्ने ठाउँमा एकजना केटीले लिएर फेरि इन्डिया पुगे, इन्डिया पुगे। त्यो ठुलो खण्डन भयो। पछि गएर त्यो श्रीमतीबाट बिछोड भयो, हरेक कुरा भयो पछि गएर। भन्नुभयो परमेश्वरको अगाडि चाहिँ दण्डको कुरा कहिले पनि हुँदैन। सही बाटोमा हिँड्नुहोस्, सही कार्य गर्नुहोस्, प्रभुमा आस्था राख्नुहोस्, भरोसा राख्नुहोस्। त्यो नै प्रभुले चाहिँ तपाईँले मलाई दिएको एउटा आशिष हो। प्रभुको वचन अनुसार जिउनुपर्छ। तपाईँले मैले प्रभु येशूले, तपाईँले मेरो लागि प्रभु येशूले बलिदान गरेर मोल चुकाउने, तपाईँले म चाहिँ आफ्नो मोज मस्ती गरेर मेरो समय बिताउने, यो कहिले पनि हुँदैन। त्यसकारण बाइबलले वचनले भनेअनुसार तपाईँले मेरो जीवन चाहिँ साँच्चै नै प्रभु येशूको अगाडि चाहिँ पवित्रताको शुद्धताको जीवनमा जिउन आवश्यक छ भनेर बाइबलले चाहिँ तपाईँले मलाई भन्दछ। त्यस कारणले प्रभु येशूको वचनद्वारा चाहिँ हामी यहाँनिर पढ्दछौँ। प्रभुले तपाईँले मेरालाई 15:13 पद पढ्नुहोस् फेरि, प्रस्थान 15:13।
तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनु हुनेछ। तपाईँले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ।
यहाँनिर आफ्नो प्रेमले के गर्नुहुनेछ अरे? डोर्याउनु हुनेछ। अनि कहाँ भनेपछि पवित्र स्थानमा उनीहरूलाई बास गर्ने ठाउँ दिनुहुनेछ। आज तपाईँ र मेरो लागि प्रभु येशूले आफ्नो प्रेम प्रकट गरेर, आफ्नो प्रेम देखाएर तपाईँ र मेरो लागि बलिदान गर्नुभयो र तपाईँ र मलाई बलिदान यस कारणले गर्नुभयो, तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा के गर्नुपर्छ? बास गर्नुपर्छ।
पवित्र स्थानमा
परमप्रभुको राज्यमा, परमप्रभुको स्थानमा, परमप्रभुको ठाउँमा तपाईँ र म जानुपर्दछ। त्यस कारणले तपाईँ र मलाई यो प्रभु येशूले आफ्नो बलिदान गर्नुभएको छ। इसरायललाई त्यसै त्यहाँबाट छुटकारा दिनुभएको होइन। इसरायलले मोसाबाट फारोबाट त्यसै छुटकारा दिएको होइन। मिश्र देशीहरूको त्यहाँको दासत्वमा यसै छुटकारा दिनुभएको होइन। तर उनीहरूले चाहिँ परमप्रभुको आराधना कहाँ गर्नुपर्ने थियो? उजाड स्थानमा गर्नुपर्ने थियो। अनि उनीहरूले आराधना गरेर त्यसपछि कनान देशमा गएर त्यहाँनिर चाहिँ राज्य गर्नुपर्ने थियो। दुध र मह बग्ने ठाउँ प्रभुले दिने प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो कुरा चाहिँ उनीहरूले पाउन सकेनन्। अनि मोसाले पनि त्यो कुरा चाहिँ पाउन सकेनन्, मोसा पनि त्यो ठाउँमा पुग्न सकेनन्। किनभने परमप्रभुको अगाडि कहिलेकाहीँ हामी विचार गर्छौँ, प्रभु किन भयो यस्तो भन्छौँ। त प्रभुको इच्छा बिना केही हुँदैन, प्रभुको उपस्थिति बिना केही हुँदैन, प्रभुको अनुमति बिना केही हुँदैन। तर प्रभुको इच्छा यही थियो भनेर हामीले गलत काम पनि गर्नु हुँदैन। आज प्रभुले मलाई झगडा गर्ने मन दिनुभएको छ भने झगडा गर्न दिनुहुन्छ? आज प्रभुले मलाई झुट बोल्ने अनुमति दिनुभएको छ भने, आज प्रभुले मलाई यो यो ठाउँमा घुम्न दिनुभएको छ भने, है? त्यसकारण बाइबलले भन्छ दाखमद्यले नमातियो, होइन र? संसारको मन्दले नमातियो, संसारको दुष्कर्ममा नमातियो, संसारको दुष्टतामा नमातियो, तर परमप्रभुमा चाहिँ के गर? धन्यवाद सहित आराधना गर। एफिसी 5:18 त्यही कुरा लेख्दछ कि परमप्रभु दाखमद्यले नमातियो तर पवित्र आत्माले भरिपूर्ण हो भन्छ। त पवित्र आत्मामा जब हामी समय बिताउँछौँ, पवित्र आत्मामा जब हामी हिँड्छौँ, पवित्र आत्मामा जब हाम्रो जीवन चाहिँ बिताउँछौँ, अनि परम प्रभुसँग तपाईँ र मेरो सम्बन्ध जोडिन्छ, अनि तपाईँ र मसँग प्रभु हुनुहुन्छ, अनि तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? पल पलमा चाहिँ साथ दिनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा प्रभु हुनुहुन्छ, तपाईँको अगाडिको गोठालो पनि हुनुहुन्छ, पछाडिको रक्षक पनि हुनुहुन्छ, अनि दायाँको बायाँको सुरक्षा पनि प्रभु हुनुहुन्छ। त्यस कारणले हाम्रो गोठालो भनेको असल हो। हाम्रो प्रभु असल गोठालो हुनुहुन्छ। हाम्रो प्रभुले असल गोठालो आफ्नो भेडाहरूका लागि चाहिँ आफ्नो प्राण दिन्छ भनेर भन्छ। यूहन्ना 10:10 चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर भन्नुभयो। त्यो जीवन दिनको लागि आउनुभयो, शान्ति दिनको लागि आउनुभयो, उद्धार दिनको लागि आउनुभयो, मुक्ति दिनको लागि आउनुभयो। तपाईँ र मलाई सुरक्षा गर्नलाई, तपाईँ र मलाई चाहिँ यस संसारको दुष्टताबाट, संसारको कुकर्मबाट, संसारको राज्यबाट छुटकारा दिएर पवित्रताको ठाउँमा लिनलाई प्रभुले तपाईँ र मलाई चाहिँ बोलाउनु भएको। त्यस कारणले तपाईँ र म प्रभुको राज्यमा खुसी र आनन्द गर्नुपर्छ। भजन सङ्ग्रह 106 को 9 र 10 पद एकचोटि पढ्नुहोस्।
9 र 10।
9 र 10, 6 को 9 र 10
उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो।
हेर्नुहोस्।
यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोराएर लैजानुभयो। उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनु भयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनु भयो।
यहाँनिर लेखेको छ, लाल समुद्रलाई के गर्नुभयो अरे? हप्काउनु भयो। समुद्रलाई हप्काएर के हुन्छ? अहिले हामी गएर कर्णाली नदी गएर ए दुई भाग हुन्छ भनेपछि हुन्छ?
हुँदैन।
ए आकाश यो बादल यो हटिजा भनेपछि हट्छ? अहिले त हामीलाई घाम चाहिएको थियो नि।
कहिलेबाट चाहियो?
घाम चाहियो।
हिजो घाम लाग्यो, हो प्रभु धन्यवाद भन्यो, आज घाम छैन, अब प्रभु के भन्ने?
प्रभुलाई धन्यवाद दिने।
प्रभुलाई कहाँ धन्यवाद हुन्छ? चिसो भयो भने चाहिँ धन्यवाद हुन्छ।
चिसो परिवेश के भन्नुभयो? के मरे पनि म तपाईँको, बाँचे पनि म तपाईँको हुँ। घामलाई पनि हामी
प्रभुमा चाहिँ यस कारणले बाइबलले के भन्छ, अयुबको पुस्तकबाट अस्ति नै मैले भने कि अयुबले के गरे, राम्रो हुँदा चाहिँ प्रभुलाई धन्यवाद, नराम्रो हुँदा प्रभुलाई चाहिँ इन्कार।
होइन।
परम प्रभुले दिनुभयो, परम प्रभुले लिनुभयो, परम प्रभुको नाउँ धन्य होस्।
धन्यवाद।
त्यस कारणले यो सबै कुरा परमेश्वरको इच्छा बिना केही पनि हुँदैन संसारमा। जे पनि हुन्छ प्रभुको उपस्थितिमा हुन्छ, जे पनि हुन्छ प्रभुको कारणले हुन्छ। अनि प्रभु के नाश भएको चाहनुहुन्छ त?
नाइ।
प्रभु के मृत्यु भएको चाहनुहुन्छ त? यदि प्रभु चाहनुहुनुहुन्छ भने मानिसहरू किन मर्छन् होला? मानिसको शरीर किन छोड्छन् होला? तर मानिस सबैभन्दा म्याक्सिमम शरीरमा जिउन चाहन्छन्, होइन? म्याक्सिमम शरीरमा जिउन। हिजो हामीले साँझ गीत गायौँ, लास्ट पदमा के भनेको थियो? लास्ट 5 पोइन्टमा चाहिँ भनेको थियो, होइन? कि मरेपछि भेटु कि आकाशमा भेटु? 275 नम्बरको लास्ट पोइन्टले के भन्छ? कि म मरेपछि येशूलाई भेट्छु अरे कि आकाशमा भेट्छ? आकाशमा भेट्नलाई चाहिँ अहिले हामीले धेरै समय कुर्नुपर्छ होला, त मरेपछि छिट्टै भेटिन्छ होला। हामी मर्न डर मान्छौँ, तर मरेपछि प्रभु येशूलाई भेटिन्छ अरे।
छिटो होला।
मर्न हामीलाई डर लाग्छ, तर मरेपछि छिट्टो येशूलाई भेट्न पाइन्छ। तर येशूलाई भेट्न पाइन्छ भनेर नदीमा हाम फाल्न चाहिँ भएन। प्रभुलाई भेट्न पाइन्छ, हो म मरेपछि प्रभुलाई भेट्न पाइन्छ भनेर, ओहो आज राति नै त्यसो भने म प्रभुलाई भेट्छु भनेर राति औषधि खाएर, ओहो हिजो राति चाहिँ म मरेपछि प्रभुलाई भेट्छु भने गीत गाएको यो बहिनी साँच्चै नै प्रभुलाई भेट्न जानुभएछ, यो भाइ साँच्चै प्रभुलाई भेट्न जानुभएछ, होइन? भोलिपल्ट बिहानबाट हेर्दाखेरि हिजो रातिले गीत गाएको यो बहिनी त साँच्चै प्रभुमा, भाइ त साँच्चै प्रभुमा गएछ। त हेर्दाखेरि कसरी हुन्छ?
नदीमा हाम फाल्यो।
आफैलाई त हत्या गरेर हुन्छ। कहिले पनि सोच्नु हुँदैन यो। प्रभुले तोकेको समय एक दिन आउँछ नै आउँछ। प्रभुले जुन दिन तोक्नु भएको छ त्यो दिन कहिले टल्दैन। तपाईँ र मेरो लागि निश्चित समय तोकिएको छ। अनि त्यो समय आएपछि
आफै
जे गर्दा पनि हामी गएकै हुनुपर्छ,
एक मिनट पनि लाग्दैन,
जे गर्दा पनि जानै पर्छ। चाहे हामी ठुलो हस्पिटलमा जाउँ, चाहे ठुलो त्यो परमेश्वरको हामी प्रार्थना गरौँ, प्रभु आजलाई होइन एक दुई दिन फर्किनुहोस् भने पनि हुँदैन।
हुँदैन।
किनभने प्रभुले चाहिँ त्यो अझै त शरीरमा कति जिउन इच्छा गर्छ। मतुसेला सबैभन्दा बढी बाँचे। कति वर्ष बाँचेको थिए?
मत्ती
969, 969 वर्ष भन्छ होइन? 969 वर्ष बाँच्दा अझै तिनले पनि अझै बाँच्ने आशा थियो होला उनको। शरीरमा भएर चाहिँ मानिसहरू बाँच्ने आशा चाहन्छ।
हालेलुया।
हनोक 365 वर्ष बाँचे। अनि 365 वर्षमा ऊ त बाँच्ने इच्छा त थियो, तर प्रभुले के गर्नुभयो?
लैजानु।
तिनलाई उठाएर लैजानुभयो। उनी मरे। बाइबलमा लेखेको छ। अनि हामी विचार गर्छौँ कहाँ नमरिकन मान्छे कहाँ जान्छ? प्रभु येशू त मर्नुभयो, प्रभु येशू त चिहानमा जानुभयो भने त्यो परमेश्वरभन्दा त ठुलो त होइन नि, होइन? हामी विचार गर्छौँ। तर हनोक चाहिँ प्रभुमा चाहिँ उठाइलगे, कारण उनी परम प्रभुसँग समय बिताउँथे, त्यसकारण उनी उठाइलगे। अर्को व्यक्ति उनी उठाए, को थियो? एलिया थियो। एलियाको पछि एलिसा थियो। एलिसालाई चाहिँ सधैँभरि अरू मानिसहरूले जिस्काउँथे, ए एलिसा, तेरो मानिस त अब जाने बेला भयो, तेरो मानिस त मर्ने बेला भयो, तेरो मानिस त खतम हुने बेला भयो, अब के गर्छस्? एलिसाले मलाई थाहा छ, मलाई थाहा छ। त्यसपछि समुद्रको किनारसम्म चाहिँ एलिसा एलियाको पछि पछि गए। त्यसपछि एलिसाले त्यो खास्टो चाहिँ समातिराखे, जान दिएन।
चारमा
मलाई केही वरदान दिएर जानुहोस्, मलाई केही छोडेर जानुहोस्। त्यसपछि यहाँनिर स्पष्टताले उनले भन्छन्, मैले भन्दा अझै तैँले धेरै गर्नेछस्, मैले गरेका काम तँ पनि गर्नेछस्। थुप्रै कुरा लेखेको छ, म धेरै डिटेलमा जाँदैन। त्यस कारणले परमप्रभुले भन्नुहुन्छ कि जसले परमेश्वरको इच्छा अनुसार जीवन बिताउँछ, जसले परमेश्वरका योजना अनुसार हिँड्छ, जो परमेश्वरको पछाडि हिँड्छ, त्यसको जीवनमा प्रभुले पक्का पनि काम गर्नुहुन्छ। हालेलुया। अहिले तपाईँ र म बिमारी छौँ, रोगी छौँ, कष्टी छौँ, दुखी छौँ, अभाव छ, हरेक कुरा छ, तर प्रभुमाथि भरोसा राखौँ।
आमेन।
प्रभु कहिले पनि तपाईँ र मलाई भोको हुन दिनुहुन्न।
आमेन।
तपाईँ र मलाई चाहिँ कहिले पनि दुखित हुन दिनुहुन्न। हामीहरूको कहिलेकाहीँ विचार आउँछ,
छिडी रूपले गरेको
क्षणिक रूपमा हामी केही पाएको चाहन्छौँ।
परमेश्वर के हेरेन परमेश्वर
हाम्रो विचार त्यो हो, प्रभु विश्वास गरेपछि औषधि नगर्नु भने किन औषधि गर्ने? तर रोग आयो, के कारणले आयो त्यो त हामी भन्न सक्दैनौँ। या हामीलाई सुधार गर्नको निम्ति आएको हो, या हामीलाई त्यो मृत्युमा लिनको लागि आएको हो। यदि मृत्युमा लिनको लागि प्रेरित पावल भन्दछन्, यो मेरो बिमारी चाहिँ मेरो जीवनको के भयो अरे, एउटा काँडो भयो अरे, मेरो मृत्युको लागि यो काँडो भयो अरे।
उसै छ,
त्यो काँडोले सधैँ मलाई के गर्छ अरे, घोचिरहन्छ।
घोचिरहन्छ, बोलिरहन्छ,
अनि त्यस कारणले हामीहरूको अगाडि मृत्युले के गर्छ, सधैँभरि हामीलाई चाहिँ घोचिरहेको हुन्छ। एक दिन तपाईँ र म नमर्दासम्म, तपाईँ र मेरो शरीर खतम नहुँदासम्म र तपाईँ र मेरो आत्मा परमेश्वरको अगाडि नजाँदासम्म तपाईँ र मेरो अगाडि दुःख कष्ट रोग बिमार सधैँ हुन्छ।
घोचिरहन्छ।
तर हामी परमेश्वरमाथि विश्वास गरौँ, प्रभुमाथि आशा राखौँ, प्रभुमाथि भरोसा राखौँ। अनि अर्को कुरा के छ भनेपछि प्रभुले जे कुरा गर भन्नुहुन्छ त्यो कुरा हामी गर्छौँ भने त्यसबाट पक्का पनि हामीले आशिष पाउँछौँ। तर जुन कुरा नगर भन्छ त्यो कुरा हामी गर्छौँ, त्यस कारण हामीसँग आशिष हुँदैन। हो को हो, होइन को होइन, हामीसँग त्यो हुँदैन। हो को हो कहिले हुँदैन, होइन को होइन कहिले हुँदैन, होइन को हो, हो को होइन हुन्छ। त्यस कारणले हामीमा चाहिँ प्रभुको क्रोध आइरहन्छ। बाइबलले तपाईँ र मलाई चाहिँ सधैँभरि यसकारण प्रभुले फेरि पनि हामीलाई एउटा पद पढेर म रोक्छु। यशैया 44 को 22 पदमा
मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु।
यहाँनिर प्रभुको वचनले भन्नुहुन्छ, मैले तेरा पापहरूलाई के गरेँ अरे, बादल झैँ कुहिरो झैँ हटाइदिएँ, तेरा अपराधलाई मैले कुहिरो झैँ बनाइदिएँ, तेरा अधर्मलाई मैले बादल झैँ बनाइदिएँ, सबै कुरा हटाइदिएँ, तेरो पापबाट तेरो दुष्टताबाट मैले मोल तिरेर तँलाई किनेको छु, मैले मोल तिरेर छुटकारा दिएको छु। अब आइज, अब फर्केर आइज। परमप्रभु भन्नुहुन्छ आइज। परमप्रभु भन्नुहुन्छ मलाई हेर, परमप्रभु भन्नुहुन्छ मलाई चाखेर हेर। तर प्रभुलाई हामी कहिले पनि चाख्न सकेको छैनौँ होला। खालि खालि बाहिर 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 भनेर मात्रै गर्छौँ। प्रभुलाई दिने समय पनि हामीले दिएको हुँदैन। त्यस कारणले हामी प्रभुको अगाडि चाहिँ एकदमै त्यहाँनिर भन्नुभएको छ, तेरा पाप र तेरा अपराधबाट मैले चाहिँ तँलाई छुटकारा दिएको छु, त्यसबाट फर्केर आइज भनेर परमप्रभु त्यही कुरा भन्नुहुन्छ कि फर्केर आइज भनेर। अनि त्यसपछि तीतस 2:14 पदमा लेखेको छ, सबै अधर्मबाट मैले तँलाई छुटकारा दिएको छु भनेर भन्नुहुन्छ। सबै दुष्टताबाट मैले छुटकारा। थुप्रै ठाउँमा हेऱ्यो भने चाहिँ थुप्रै ठाउँमा प्रभुको वचनले भनेछ, प्रभु येशूले भन्नुभएको छ, प्रभु पावलले भन्दछन्, पत्रुसले भन्छन्, यूहन्नाले भन्छन्, परमप्रभुले साँच्चै नै हामीलाई सबै अधर्मबाट हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले पहिलो यूहन्ना 1:9 पदमा भनेअनुसार जसले आफ्नो पापलाई स्वीकार गर्छ, आफ्ना अपराधलाई स्वीकार गर्छ अनि त्यो फर्केर आउँछ भने त्यसको पक्का पनि परिवर्तन हुन्छ, तपाईँले आशिष पाउँछ। त्यसै हामीहरूको जीवन फर्किनुपर्छ। हामीहरूको जीवन छुटकारा पाइसकेको छ। अन्धकारबाट हामीले छुटकारा पाइसकेका छौँ, दुष्टताबाट हामीले छुटकारा पाइसकेका छौँ, अन्धकारको राज्यदेखि हामीलाई छुटकारा दिइसक्नु भएको छ। बाइबलमा लेखेको छ, तिमीहरूलाई मैले अन्धकारको राज्यबाट छुटकारा दिएर परमप्रभुको राज्यमा मैले सारेको छु भन्नुहुन्छ। हामी एक ठाउँबाट निकालेर अर्को ठाउँमा हामीलाई राख्ने प्रभु हुनुहुन्छ। तर प्रभुले त सबै कुरा वचनमा भनिसक्नु भएको छ, वचनमा अनि आफैलाई जीवन दिएर चाहिँ गरिसक्नु भएको छ। तर तपाईँले मेरो जीवनमा के गर्ने, कसरी जिउने, कसरी हिँड्ने, त्यो तपाईँले मेरो अगाडि हुन्छ। कहिलेकाहीँ हामी आफ्नो शरीरलाई नै शास्ति दिएका हुन्छौँ, आफ्नै शरीरलाई हामीले आफैले कष्ट दिएका हुन्छौँ, आफ्नो शरीरलाई आफैले हामीले चाहिँ धिक्कारिरहेका हुन्छौँ, आफ्नै जीवनलाई आफैले हामीले धिक्कारिरहेका छौँ। होइन, अयुबको जस्तो धारणा राख्नुहोस्। घृणा, निन्दा, केदो, सतार सबै कुरा चाहिँ सहने चाहिँ अयुब जस्तो व्यक्तिहरू कोही थिएन। निन्दालाई पानी पिए चाहिँ पिउने व्यक्तिहरू, अपमानलाई चाहिँ पानी पिए चाहिँ पिउने व्यक्तिहरू। यदि हामीलाई कसैले अपमान गर्यो भने हामीलाई कति दुःख लाग्छ, भयङ्कर दुःख लाग्छ। तर अयुबको जस्तो यदि धारणा हामीसँग हुन्छ भने ए केही छैन, प्रभु धन्यवाद भन्ने हामीहरूको जीवनमा आउनुपर्छ। त्यस कारणले तपाईँ र म चाहिँ प्रभुमा र प्रभुको वचनमा अरू कुराहरू पनि छ, कोरिन्थीको पुस्तकमा लेखेकै छ। त्यसपछि प्रभुले चाहिँ हामीलाई कसरी छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ हामी प्रेरित पाउलले चाहिँ थुप्रै ठाउँमा लेख्नु भएको छ। प्रभु यीशुले पनि अब भन्नुभएको छ, मैले तिमीलाई दुष्टताबाट छुटकारा दिएको छु, अन्धकारको राज्यबाट छुटकारा दिएको छु, शैतानको राज्यबाट मैले तिमीलाई छुटकारा दिएको छु। अब फर्केर आइजाऊ, परमप्रभुमा आओ, परमप्रभुमा आओ, परमप्रभुमा विश्वास गर, विश्वास गरे अनुसारको जीवन जियो भनेर बाइबलले चाहिँ तपाईँले मलाई चाहिँ भनेको छ। त्यसकारण प्रभुले तपाईँले मेरो जीवनमा गर्नुभएका कार्यहरू, तपाईँले मेरो जीवनमा प्रभुले गर्नुभएका योजनाहरू, तपाईँले मेरो जीवनमा प्रभुले गर्नुभएका हरेक कार्यहरू छन् जसद्वारा हामी प्रभुमा चाहिँ जिउन सक्छौँ, हिँड्न सक्छौँ, बढ्न सक्छौँ, एकअर्काको निम्ति हामी प्रार्थना गर्न सक्छौँ एकअर्काले। यस कारणले प्रभुको वचनले भनेअनुसार हामीलाई सुरुदेखि अन्त्यसम्म हामीहरूको जीवनमा एउटा निश्चित रूपमा एउटा निर्णय हुनुपर्छ। म अब येशूमा आएको छु, मेरो जीवन येशूसँग समय बित्छ, अब म येशूमा रहेर मेरो जीवन चाहिँ अगाडि बढाउँछु, म अन्तिम समयसम्म मेरो प्रभुको महिमा गर्नेछु भनेर जुन दिन हामीले निर्णय गर्छौँ अनि प्रभुले तपाईँ मलाई पनि सुरक्षा राख्ने एउटा प्रतिबद्धता राख्नु भएको छ। अघि नै मैले पढिसकेँ, प्रभु येशूले भन्नुभएको छ, म यिनीहरूलाई चाहिँ यस संसारबाट छुट्याउनुहोस् भनेर म प्रार्थना गर्दिनँ, म यिनीहरूलाई यी दुष्टहरूबाट छुट्याउनुहोस् अथवा दुष्टहरूबाट छुट्याएर लैजानुहोस् भनेर म प्रार्थना गर्दिनँ, तर यी दुष्टहरूबाट सुरक्षित राख्नुहोस् भनेर म प्रार्थना गर्छु। यो अन्धकारको शक्तिबाट सुरक्षित राख्नुहोस् भनेर म प्रार्थना गर्छु, यो शैतानी शक्तिबाट सुरक्षित राख्नुहोस् भनेर म प्रार्थना गर्छु भनेर प्रभु येशू भन्नुहुन्छ। तपाईँहरूलाई प्रार्थना गर्नुहुन्छ। अहिले प्रभु येशू स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातमा हुनुहुन्छ र पिताको दाहिने हातमा भए तापनि तपाईँले मेरो लागि प्रभु येशू आफ्नो अनुग्रह, आफ्नो दया, आफ्नो प्रेम प्रकट गरिरहनु भएको छ अनि उहाँले तपाईँले मेरो लागि प्रार्थना गरिरहनु भएको छ अनि सुरक्षा गर्ने प्रतिबद्धता राख्नु भएको छ। म तिमीलाई कहिले छोड्ने छैन। होइन, एउटा 10 अध्यायमा हेऱ्यो भने चाहिँ प्रभुले त्यहाँ भन्नुभयो, मेरो हातबाट कसैले उनीहरूलाई खोसेर लैजाने छैन। प्रभु येशूले एउटा निश्चित रूपमा चाहिँ भन्नुभएको छ। यदि प्रभु अब हामीलाई आफ्नो हातमा नराख्ने भए, वचन मात्र बोलिदिनु भएको छ तर हामीलाई सुरक्षा गर्नुहुन्न भने प्रभु झुटो हो। प्रभुले म तिमीलाई जीवन दिन्छु भन्नुभयो, दिनुभएन भने त्यो झुटो हो। प्रभुले म तिमीलाई सहायता गर्छु भने तर गर्नु भने त्यो झुटो हो। तर प्रभु कहिले पनि झुटो बोल्नुहुन्न। प्रभु साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँले बोलेको वचन सही हो भनेर हामी विश्वास गर्छौँ भने त्यो पक्का पनि हामी प्रभुसँग सुरक्षित रहेका हुन्छौँ। त्यसकारण तपाईँ र म प्रभुसँग जिउने, प्रभुसँग हिँड्ने, प्रभुसँग समय बिताउने एउटा इच्छा राख्यो भने तपाईँले मेरो जीवनमा प्रभुले पक्का पनि साथ दिनुहुनेछ। यसकारण